असार महिना तराई क्षेत्र यो अत्याधिक चर्को घाममा पनि हामी काम इज काम भन्दै बिर्तामोडतर्फ लाग्यौँ। एसियन हाइवे निर्माण कार्य भइरहेको हुँदाखेरि यता पथरीदेखि पर अलिक बिर्तामोडभन्दा अलि यतासम्म चाहिँ एकदमै धेरै डाइभर्सन भएर मैले आफूलाई चाहिँ एकदम केयर गर्नुपर्ने भइरहेको थियो। सो मैले भिडियो बनाउन सकिनँ अनि बिर्तामोड पुग्नुभन्दा थोरै अगाडिबाट मात्रै भिडियो मैले क्याप्चर गरेको, किनभने यसो मेमोरी पनि हुने, मेरो यो युट्युबमा भ्लग नलगाएको पनि धेरै भएको थियो, सो लगाउन मिल्छ भनेर मैले भिडियो क्याप्चर गरेको छु। यो भिडियो चाहिँ अलिक केही दिन अगाडिको हो, पुरानो भइसक्यो। सो आज चाहिँ अपलोड गर्ने मौका मिल्यो, त्यही भएर मैले यहाँ बोल्दै बोल्दै भिडियो बनाएको थिएँ, बाइकमा थिएँ नि त। सो एकदमै धेरै हावा त्यो गोवा गर्दै आएको आवाज आएछ क्या मेरो भोइसभन्दा धेरै, त्यही भएर मैले चाहिँ रुमबाट भिडियो यो भोइस ओभर गरिरहेको छु। अनि भिडियो अनुसार अब मिल्दैन नि त भोइस ओभर गरेपछि। सो यस्तै भयो गजाङ गुजुङ। अनि बिर्तामोड चाहिँ एउटा प्रोजेक्टको लागि गइरहेको थियौँ। प्रोजेक्ट चाहिँ के थियो भनेर चाहिँ अब केही दिनमा आउँछ, सो त्यहाँ पनि हेरिदिनु होला। अनि यो चाहिँ बिर्तामोड पुगिसकेको थियौँ, हजुरहरूले चिनी पनि हाल्नुहुन्छ बिर्तामोड यतैको मान्छेहरूले त हो हेर्नुहुने मेरो भिडियो होइन। जसले हेरिदिनु भयो हेर्नुहुँदैछ पुरा भिडियो हेर्नुहोला। अनि के काम थियो, हामीले के गऱ्यौँ भनेर चाहिँ ट्याक्का टुक्का यहाँ ओरिजिनल साउन्डमा पनि मैले भिडियो लगाएको छु। अनि यो पुग्नुभन्दा केही मिनट अगाडिको चाहिँ एकदमै धेरै आवाज आएर चाहिँ मैले त्यो भोइस ओभर यसरी गर्नु परेको हो। अब चाहिँ मेरो भिडियो ओरिजिनल साउन्डमा।
अब मेरो भ्लग पुरा त गर्नु पर्यो, त्यही भएर। अब यहाँबाट फेरि सकाएर हामी चाहिँ पारी हाम्रो गन्तव्यतिर कुद्दैछौँ। जोडेको नाता तोडेर गयो पराईको धुमको। बिर्तामोडको गर्मीमा हामी चिल हान्दैछौँ, हामीलाई त्यस्तो गर्मीले खासै असर पारेको छैन साथीहरू। गर्मी चाहिँ यति धेरै छ। हाम्रो लाखे अटोहरू फेरि यो पूर्वको ड्राइभ गरेर चाहिँ एकदम धेरै हावातालको स्पिडमा हुन्छ, अनि त्यही भएर अलिकति डराउनु पर्ने अवस्था छ। अन्त क्युएफएक्स बिर्तामोड। अब यस्तै छ है, यस्तै छ जिन्दगानीमा दर्पण सायामा। अब हामी कहाँ जान्छौँ फेरि त्यहाँ चट्ट अलिकति लिन्छु, मेरो फोन अफ हुन आँटेको छ अरूभन्दा पनि यस्तो छ है। अब हाम्रो चाहिँ फेरि अर्को गन्तव्यतिर लाग्यौँ। सो यहाँबाट पनि यसो भिडियो गरौँ न भनेर गर्दैछु। अनि कतातिर जान्छौँ थाहा छैन। अब अहिले चाहिँ मलाई हेर्नु होला तपाईँहरूले, मेरो टोपी उड्यो भने म तपाईँहरूलाई लाइभ देखाउन सक्छु, किनभने यहाँ भिडियो भइरहेको छ। सो मुक्ति चोकको ठ्याक्कै अगाडिपट्टि यहाँ यत्रो ठुलो मितेरी बस। हामी चाहिँ रोड क्रस गर्ने तर्खरमा छौँ, तर एकदमै धेरै गाडीहरू आइरहेको हुनाले हामीले सकिरहेको अवस्था छैन। ल रोड कटिङ हुन्छ। अब यहाँदेखि तलतिर दक्षिण लाग्दैछ, भद्रपुर होला यो, यता भद्रपुर रोड होला यो। हामी बिर्तामोड बजारदेखि चाहिँ भद्रपुर रोडतिर प्रस्थान गर्दैछौँ। यहाँ तल एउटा काम भएको हुनाले तपाईँहरूलाई म यसरी देखाउँछु। यो मेरो हावाले गर्दाखेरि माइक नभएर हावा गुवा गरेर आएको हावा मात्रै आवाज आयो होला, मेरो भोइस चाहिँ आएको छैन होला। म घरमा गएर फेरि भोइस ओभर गर्न सकिहाल्छु नि भनेर, के त मसँग आवाज छँदैछ भनेर ढुक्क भएर चाहिँ भिडियो गरिरहेको छु। यहाँको त्यतिकै सुनिएको छ भने चाहिँ म यसैलाई राख्नेवालामा छु, केही छैन, सुनिए पनि नसुनिए पनि। दुईजना दाइ बाइक म भ्लग बनाउँछु भनेर मैले सोचेको थिइनँ नि त। सो मैले त्यहाँनिर चारपानी आउने बेला मात्रै स्टार्ट गरेको छु। अनि तर पनि म समग्रमा त्यतिमै अटाउने मेरो प्रयत्न छ। घाम यस्तो चर्को घाम, टन्टलापुर यो असारको यस्तो तराईको घाममा पनि मैले चाहिँ यस्तो भिडियो गर्दै हिँडिरहेको छु भनेपछि म भिडियो बनाउन कति मन पर्ने रहेछु भन्ने कुरा चाहिँ तपाईँहरूले यकिन गर्न सक्नुहुनेछ। के बोल्दैछु भन्ने कुरा नि आफूलाई थाहा छैन। त्यतिसम्मको म धुन्दामा बोलिरहेको छु, हिँडिरहेको छु। अब मेरो कन्डिसन कस्तो छ घरिघरि मलाई पनि हेर्दै गर्नु होला, फेरि बिर्सिहाल्नुहुन्छ नि त, त्यही भएर। अनि यो घाममा मजा आइरहेको छ। कालो ओ वाउ, यहाँनिर एउटा भ्यू, नाइट भ्यू दामी हुन्छ होला। बिर्तामोड नजिकै हुनुहुन्छ भने यहाँ पक्कै आउनु भएको छ होला। अनि के गर्नु, जिन्दगानी गाह्रो छ। अनि यहाँ एकदमै सेफ भएर हिँडिरहनु भएको छ। मलाई घामदेखि डर छैन, मलाई के कालो थिएँ, अब चाहिँ कालो हुने पऱ्यो। केही छैन, तर पनि अब मलाई
लगाएर हिँड्नु होला,
त्यो चाहिँ हो है। म जस्तो केयरलेस गरेर हिँड्नुभयो भने तपाईँ भरे यस्तो निधारमा हात राखेर ठिक्क यस्तो गर्नु थिएछ भनेर पछुताउनु बाहेक अरू केही विकल्प हुँदैन।
पस्ताउनु पर्छ।
सो चस्मा लाउनुहोस्, मास्क लाउनुहोस्।
डराउँछ।
त्यसमा हामी त धेरै तल आइसक्यौँ, भद्रपुरै पुग्छौँ जस्तो लाग्छ। एकचोटि म यो बाटो भद्रपुर त्यो झापा गोल्ड कप हुँदाखेरि गएको थिएँ। अहिले त अब धेरै भइसक्यो, 2 वर्ष भइसक्यो। तर यो रोड एकदमै राम्रो छ। अब हाम्रो यहाँ महेन्द्र राजमार्ग पनि एसियन हाइवे हुने तर्फबाट सो बाटोहरू खन्द्राङ गुन्द्रुङ एकदमै धेरै डाइभर्सनहरू छ। त्यो तपाईँले अघि पनि देखिहाल्नुभयो। म फर्किँदाखेरि पनि भिडियो बनाउने छु भनेर मैले सोचिरहेको छु, तर मेरो मोबाइलमा चार्ज एकदमै कम छ। मेरो मोबाइलमा के गर्नु यस्तै हो। पछि चाहिँ म खतरा राम्रो मोबाइल किनेर, चार्ज थप्ने खालको किनेर, अनि भिडियो क्वालिटी दामी आउने खालको किनेर चाहिँ म तपाईँहरूलाई दामी भिडियो पनि देखाउने छु। मेरो अहिलेको यस्तै हसिना मसिना खतरा दुःखदायी भिडियोहरू हेर्दै गर्नुहोला। देखि देखिन भनेर अहिले यस्तो रोड क्रस गाडी आइरहेको छ, स्कुलको गाडी आउने क्रम जारी छ। यहाँ चाहिँ सानो हटिया लाग्दो रहेछ। सो हामी आइपुग्यौँ। टक्क म थोरै हटियाको पनि भिडियो लिन्छु है। यसरी यहाँ एउटा सानो ब्रिज पनि रहेछ। टक्क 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 गएर म चाहिँ ब्रिजमा हिँडिरहेको छु है। सो गाइस, यतिखेर चाहिँ बिर्तामोडको यो के हटिया भन्छ I don't know, सोमबारे हटिया होला सायद। दामी छ। घाम उब्बर भएर म चाहिँ मर्छु मर्छु जस्तो छ। मेरो फोन अफ हुन लाग्यो। सो मेरो भिडियो इन्कम्प्लिट हुने भयो। जे जति छ त्यतिलाई राख्ने कोसिस गर्नेछु। यहाँ रुपेश आइसक्रिममा कुराकानी भइरहेछ। अब हामी फेरि अघिकै बाटो आइपुग्यौँ। मेची आँखा अस्पताललाई पनि मेरो भ्लगमा क्याप्चर नगर्ने त कुरै छैन। एकदमै प्राङ्गण ठुलो रहेछ मेची हस्पिटल पनि। हामी अगाडिबाट आए पनि यहाँ भिडियो गर्ने मौका चाहिँ पछाडिबाट मात्रै पाएँ। ए अगाडि चाहिँ यता रहेछ नि त, कि अगाडि यता कि उता थाहै भएन, जता भए पनि म्याटर गरेन। हामी चाहिँ अहिले मेची हस्पिटलको अगाडि अगाडिबाट यस्तो कुद्दैछौँ। यहाँ चाहिँ गेट हो कि क्या, हजुरहरूको आँखामा यस्तो कमजोरी आएको छ भने यहाँनिर पूर्वको एकदमै देशकै ठुलो आँखा हस्पिटल भनेर। अनि अब हामीलाई यो एकदमै अप्ठ्यारो बाटो हिँड्ने बानी परिसकेको छ कि, त्यही भएर भगवान्ले हामीलाई त्यस्तो बाटोमा ल्याइपुऱ्याउनुहुन्छ। तर हामी दुःख मान्दैनौँ, हामी दुःख नमानिकन सजिलो बाटो खोजेर लागिहाल्छौँ। हाम्रो फेरि गुनासो मान्ने चाहिँ चलन छैन नि त। सो केही जस्तो सुकै बाटोमा पनि हामी गुनासो नमानिकन हिँडिदिइहाल्छौँ। यो मेची हस्पिटललाई चाहिँ हामीले यसो परिक्रमा लगाइसक्यौँ भन्दा नि फरक पर्दैन। ओ अब चाहिँ मेरो मोबाइलले साथ दिनु छोड्नु आँटेको छ, 4% भइसकेको छ।
रङ चढ्नु आँटिसक्यो होइन, रङ चढ्नु आँटिसक्यो।
हजुर सामान अब घर जानु पनि रात परिसकेको अवस्था छ। हेलो हेलो, कतातिर हो? यसको रोडको पनि आफू हिँड्ने रोडको पनि यहाँनिर नियम हुन्छ, जानै पर्यो, नत्र भए म सट्ट यहाँदेखि गइदिन्थेँ भनेर भन्नु मिल्दैन। यो बाटो आफ्नो साइड जानै पर्यो, त्यही भएर गाह्रो छ। हामी अब फेरि ब्याक भयौँ है आफ्नै घर जाने बाटोतिर। यहाँनिर अब फेरि यहाँ ठ्याक्कै रोकिएर यस्तो यहाँबाट रोकिएर यस्तो आयो भने चाहिँ एकदम दामी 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 फलफुल पसलहरू रहेछ नि त। अम्बो खतरा खतरा। अब फलफुलै नदेखे जस्तो गरेँ कि, तर देख्नु चाहिँ फलफुल लाइन चाहिँ यता रहेछ नि त, तर काटेर बेच्ने ठाउँ नभएर चाहिँ हो क्या यस्तो प्रब्लम भएको। केही छैन, उहाँहरू अल्मलिराख्नु भएको छ। सायद बिर्तामोड बजारको मलाई मनपर्ने गीत पो बजिरहेको छ त यस्तोमा त। अब हामी गल्ली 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 पसिसक्यौँ है बिर्तामोडको। यहाँ हामीलाई एउटा एक्स्ट्रा खालको फलफुल पसल चाहिरहेको छ, सो हामी फलफुल पसलको खोजीमा छौँ। तल हामीले देखाएको फलफुल पसल अलिक भएन कि हामीलाई, होइन अर्कै खालको चाहिएको हो नि त, त्यही भएर खोज्दैछौँ। यता पनि छ नि त छ, योभन्दा नि हामीलाई नेक्स्ट लेभलको चाहिएको कि। सो यस्तोमा
कटिङ हुन्छ त यहाँ।
कटिङ हुन्न हुन्न। अब यहाँदेखि हामी उल्टै लागेको कि बस्न लागेको हो, पार्किङ चाहिँ रहेछ। अब काम पनि सकियो, मेरो फोन पनि अफ भयो, सो अर्को फोनबाट खिचेको। अब धनी मनी मान्छे फोन दुई तिनवटा हुन्छ नि त। अनि बाटोको पनि भिडियो गर्दै जाउँला भनेर सोचेको थिएँ, तर फोन अफ भएर अधुरै भयो कुराकानी। अनि यहाँ आएर एकछिन कफी पियौँ यो क्याफेमा। अब टक्क जाने हो, बाटो त्यसै अप्ठ्यारो थियो, अब झन् कस्तो भयो म देखाउँछु अलिअलि। यहाँनिर कस्तो देखेँ म थाहा छैन, मेरो भिडियो कम्प्लिट होला जस्तो छैन, जति हुन्छ त्यति हेरौँला। ल अब बिर्तामोड झिलिमिली हुन थालिसक्यो हामी फर्किने बेला चाहिँ। अब मेरो भिडियो चाहिँ यस्तो भयो, अघि अर्कै फोनबाट थियो, अहिले अर्कै फोनबाट पानी पर्यो, फेरि पानी पर्ला जस्तो भइरहेछ। अब चाहिँ मैले सोचिरहेको थिएँ, मैले भिडियो बनाउने सोचेँ, अलिक आधी बाटोमा आएपछि बनाएँ नि त, त्यही भएर चाहिँ मेरो भिडियो चाहिँ कम्प्लिट भएन। मैले सोचेको थिएँ फर्किँदाखेरि बनाउँछु भनेर, तर पानी परिदियो अनि रात पनि परिदियो, सो मैले बनाउन पाइनँ। तर अब जति भयो त्यति नै मेरो भिडियो। अब अरू बेलाहरू चाहिँ अन्त कतै अर्को प्रोजेक्टको लागि जाँदा चाहिँ म स्टार्टबाटै भिडियो बनाउने छु। पुल चाहिँ बनाइहालेको छ, अरू बाटो चाहिँ भएको छैन।
बनाएको छ त जान मिल्दो रहेछ त बाइकहरू त।
अँ मिल्छ नि। सरी ल्याइरहेछ मेरो ओरिजिनल मोबाइलले भिडियो राम्रै ल्याइरहेछ। मास्क पनि लाइन म त। यो ठुलो गाडीले त अपराधै गर्यो। ल ठिक छ, हामी जे कुराको पनि फेरि सामना गर्न सक्छौँ। हो पुरा रोक्नुपर्ने अवस्था आयो। बाटो कस्तो छ देखि। मेरो त आइपुग्नै लाग्यो है अब। कति है हो त साँच्चीकै छुट्टै हुन्छ भाइ।
आफ्नो जिल्ला भनेको आफ्नो जिल्ला, अब भन्ने ठाउँ भनेको पनि कस्तो हुन्छ साथ
झन् विदेश गएर झन् नेपाल आउँदा कस्तो हुन्छ होला है।
नेपाल आउँदाखेरि अब कम्ती रमाइलो हुन्छ।
छोड्ने बेला कति रमाइलो हुन्छ होला नि। अब यो मेरो आजको भिडियो कम्प्लिट भयो कि म पुरा दामी बनाएर लाउने सोचमा छु। त्यहाँ चाहिँ बनाउनु रहेछ, ट्राफिक रहेछ, साह्रो लगत हौ।